लासो टासिन्दिलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज फेरि म तपाईहरु सामु एकदम महत्त्वपूर्ण भिडियोलाई लिएर उपस्थित भएको छु। अब यो भिडियो चाहिँ के को विषयमा रहेको छ त भन्दाखेरि तपाईहरुले देख्नुहुन्छ अब लामाहरू गुम्बातिर पूजाहरू जताततै प्रयोग भएको यो झ्याम्टाको विषयमा है। अब झ्याम्टामा दुई प्रकारको हुन्छ, एउटा च्याप्टो खालको हुन्छ, अलि डल्लो, एउटा डल्लो परेको, त्यसलाई चाहिँ बुप्छल भन्छ भने छालाङ पनि भन्छ, बुप्छल पनि भन्छ। त्यो च्याप्टो चाहिँ सिल्मियन भनिन्छ है। यसको विषयलाई लिएर तपाईहरुले यसको महत्त्व, यसको परिभाषा अनि यसले के अङ्कित गर्छ भने त्यसको विषयमा तपाईहरुलाई म जानकारी दिनेछु। अब यहाँ हाम्रो किताबमा लेखिएको छ शास्त्रमा, छलाङम बुप्छल दुठाकमा निस ग्याबल युल्डु काङसर लुगर चेजोक सोगे रोलमोर लङसो चोपा माङसिङ्स। अब यो चाहिँ अब नेपाल, इन्डिया हुन्छ नि जताततै, अनि विशेष गरेर यो नाचगानतिर प्रयोग गर्ने एउटा रोल्मो भन्छ, त्यसको एउटा झ्याम्टाको रूपमा चाहिँ प्रयोग गर्ने गरिन्छ है। र उहिले उहिले चाहिँ अनि लालु नोजिन टिसा डुल्बम मिला सोबे थामल पे रोल छ माङबोसिक छिसो छोबे ngoपर छिङ्गी लब्दे सोके फुल्दो जुङवे नोसो त्यो बाहिन्चिङ्स। अब यो झ्याम्टा चाहिँ उहिले उहिले चाहिँ नागहरू हुन्छ नि, देवी देवताहरू अनि यक्षहरू, गन्धर्वहरू अनि मानिस आदि आदिले चाहिँ प्रयोग गर्ने सामान्य एउटा चाहिँ के भन्छ एउटा सामग्री हो त्यो झ्याम्टा चाहिँ। र पछिल्लो समयमा यसलाई चाहिँ पूजाको रूपमा, पूजाको सामग्रीको रूपमा चाहिँ अधिष्ठित गरेर अनि त्यसलाई चाहिँ निखारेर अलिकति विशेष महत्त्व दिएर चाहिँ राखिएको हो रे। अब यसको हेतुको हिसाब गर्दाखेरि ग्युनी रम्बोचे नाचोक ली राग दाङसे दे सो खेबे सोतु लुक्सो लुक्बा दे छाछे छाछे सलबर तेम्बे सुङ माथोङ भेस। अब यसको हेतु चाहिँ अब रत्नबाट बनेको हुन्छ है, विभिन्न रत्नहरूबाट, जस्तै काँसबाट, त्यसै गरेर चाहिँ आयतहरू, विभिन्न काँसहरू त्यो प्रयोग गरेर चाहिँ काँस, अब सायद तामाहरू के के प्रयोग गरेर चाहिँ अनि यो रत्नहरूबाट बनाएको हुन्छ यसमा है। अब यसमा यो अब कुनैमा अलिकति सुन हालेको हुँदो रहेछ, त्यसरी चाहिँ बनाउँछ। तर यसको साइज चाहिँ यति नै चाहिन्छ भन्ने कुरा चाहिँ लिखित छैन है। जे होस् अब ठुल्ठुलो गुम्बामा चाहिँ अब सुहाउने खालको ठुलो पनि बनाएको हुन्छ, ठुल्ठुलो पूजामा ठुल्ठुलो प्रयोग गरिन्छ भने अनि यताउता हिँड्दाखेरि यात्रातिर लानुपर्ने, टाढा लानुपर्ने बेलामा चाहिँ सजिलो हुनुको लागि सानो पनि बनाएको छ भने आफू एक्लै साधना गर्ने बेलामा यसलाई प्रयोग गर्नुको लागि सानो बनाएको पनि पाइन्छ है। फलजिरङ्गागी सोनिङ दाले पे लाङबा सादा दन्तु। यो चाहिँ के हो त भन्दा उहिले उहिलेको पहिलाको पुरानो रोल्मोहरूबाट चाहिँ उदाहरण लिएर चाहिँ बनाएको रहेछ है। अब यसले के जनाउँछ त भन्दाखेरि छन्दन निस थप्सी सुङजुक छम्बे त्याउ निस प्रज्ञा र उपाय जनाउनुको लागि चाहिँ अनि दुईटा माथि तल दुईटा हुन्छ नि बजाउँदाखेरि, प्रज्ञा र उपाय जनाउनुको लागि, प्रज्ञा र उपाय युग्नता जनाउनुको लागि चाहिँ माथि तल दुईटा यसरी बजाउने गर्छ, दुईटा हुन्छ है जोडी। झाँचु नि छम्बे तोवा दिर्वास, दुई प्रकारको बोधि जनाउनुको लागि चाहिँ पेट चाहिँ अलिक फुलेको हुन्छ है त्यो झम्टाको। ngagi choba laboche छम्बे खोर्युक गे शङ्खा गेन्दो छोबास। अनि तन्त्रको भनौँ अथवा वज्रयानको चर्या अधिष्ठित र बृहत जनाउनुको लागि चाहिँ अनि एकदम त्यसको वरिपरि एकदम हुन्छ नि अलिकति ठुलो, त्यो के भन्छ त्यो साइडको त्यो ठुलो र अलिकति माथि मुख फर्किएको हुन्छ, यस्तो बजाउने बेलामा अलिक हल्का माथि मुख फर्किएको हुन्छ है। हो त्यही सुङजु छम्बे छाङसुङ दुई सत्य है, समृद्धि सत्य र के हो परम सत्य युग्नद्द जनाउनुको लागि चाहिँ अनि हात समाउने फित्ता भयो। टादोङ गाग्बा मेबे छन्तबे टा दलवा त निरवा त छम्बा त लोपा त ठपा ला सोपा जुङहोस्। अनि आवाज पनि आवाज शून्य अनिरुद्ध, आवाज शून्य र अनिरुद्ध जनाउनुको लागि चाहिँ अनि आवाजमा पनि अब शान्त खालको आवाज, बिस्तारै बज्ने, फेरि छिटो छिटो बजाउने आवाज, बज्ने आवाज, अब धेरै प्रकारको आवाज हुन्छ है। अनि छम्बा कोमल आवाज, त्यसै गरेर चाहिँ शान्त आवाज, त्यसै गरेर चाहिँ क्रोधी आवाज हो, त्यसले त्यसरी विभिन्न आवाजहरू निकालेर बजाउन मिल्छ।
हो त्यो हो। यसले चाहिँ कुनै कुनै के जनाउँछ भन्दाखेरि अब शान्त, क्रोधी, वृद्धि, वशीकरण हो, त्यसको आवाज त्यो अनुसारको रोलमा बजाउने तरिकाहरू पनि हुन्छ है आफ्नो विधि अनुसार। टोल चुल्ने अब बजाउने तरिका चाहिँ कस्तो भन्दाखेरि रिजन गिबे छाक्सेसन मेडावा माङबे थाजिक ཉེ जार मेबे राङराङगी लुक्सिन चेपा गलवा मिन्दोस्। अब यसको बजाउने तरिकाहरू, यसको बिट भन्छ नि, यसको बिटहरू चाहिँ अनि उहिलेबाट गुरु परम्परा अनुसार आफ्नो आफ्नो पूजा विधि अनुसार चाहिँ बजाउने गर्छ है। अब धेरै छ काग्युले आफ्नै तरिकाले बजाउँदा, निङमाले, साक्या, गेलु आफ्नो आफ्नो तरिकाले बजाउँछ र यस्तो नै हुनुपर्छ भन्ने चाहिँ निश्चित छैन। आफ्नो आफ्नो वंश, आफ्नो गुरु, आफ्नो धर्मको आफ्नो आफ्नो परम्परा अनुसार चाहिँ बजाउने हो। खाजिक रोमला लाङा ठिपा सो यो ज्ञान शिव ठो छोका नम चिक्डे सो मेरो। अब कुनै कुनै यो रोल्मोमा चाहिँ अनि मन्त्र लेख्ने पनि छ है। त्यो किन भन्दाखेरि अब पूजा अनुसार नझुकिनुको लागि, क्रोधी पूजाको लागि भनेर रोल्मोमा चाहिँ क्रोधी मन्त्रहरू लेख्ने, शान्त पूजाको लागि भनेर चाहिँ त्यो मन्त्र लेख्ने, अथवा तलमाथि जस्तै अब हुन्छ नि फोमो भन्छ नि, नेपाली पोथी भनौँ के भनौँ, तलमाथि त्यो झुकिनु हुँदैन भनेर अब मन्त्रहरू लेख्ने हो, त्यस्तो आदि आदि हुन्छ है। ङा ला सोबा सोङजुक रुवा नमला छेबे टिन सुङदङ। अब सामान्यतया यो मन्त्र चाहिँ के लेख्नुपर्छ त भन्दाखेरि अब जस्तै ढ्याङ्ग्रोहरूमा चाहिँ त्यो पूजाको सामग्री हो नि त, ढ्याङ्ग्रोहरू भयो, झ्याम्टाहरू, यिनीहरूमा चाहिँ अनि पूजा मेघाको धारणीहरू लेख्दा सबभन्दा राम्रो। अब त्यो भयो, अनि त्योसँग प्राण प्रतिष्ठान धारणी भन्छ नि, तेन्टेली निङबो, यस्तोहरू लेख्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ अरे हो। अनि भोइल सिन्यन्दा रोमन्यने सिडागी छोका सोसो लङ चोप याङ नाङबे खाया रोम्बे छासोला राउलुबा हिनोस्। अब टिबेटमा हेऱ्यो भने चाहिँ सिन्यन भनेको चाहिँ त्यो च्याप्टा खालको चाहिँ शान्त पूजामा प्रयोग गर्ने, रोमो यो ठुलो बुप्छल झ्याम्टा चाहिँ क्रोधी पूजामा प्रयोग गर्ने हो, त्यस्तो आफ्नो आफै प्रयोग गर्ने त्यस्तो पनि देखिन्छ गुरु परम्परामा है। हो, अनि त्यो च्याप्टो खालको त्यो सिलियन नभएको खण्डमा चाहिँ रोल्मोद्वारा नै काम चलाउने हो, त्यस्तो पनि देखिन्छ है। हो, खोपा निङ्गा दा रोमो नम छोके छिग्री दा त्योपर जुग्बे नाजोर्बे तागोङला बोक्ने। अब यसको महत्त्व के छ त भन्दाखेरि अनि यो पूजाको समयमा चाहिँ अब यो बजाउने गर्छ प्रायः जस्तो है। पूजाको समयमा बजाउने बेलामा चाहिँ अनि शब्दको अनुसार कुन बेला कुन पाठ गरिरहेको छ त्यो अनुसार बजाउँदाखेरि चाहिँ अनि योगीको दृष्टि बोधवान ज्ञानमा वृद्धि हुने हो, सहयोग गर्छ, त्यस्तो खालको प्रभाव पर्छ अरे। योगीको चाहिँ अनि दृष्टि बोधवान ज्ञानको वृद्धि हुने, अनि त्यसै गरेर अब मारहरू, बाधाहरू, अब हामीले मिथ्या मार्गमा डोर्याउने भूत प्रेतमा यक्ष गन्धर्व हुन्छ नि, ओ बाधा पुर्याउनेहरू सबै बाधकहरूलाई चाहिँ अनि लजात्मक बनाउने बसमा लिने काम गर्छ है यो झम्टाहरूले। अनि नाङ्सी मामो नामज्याङ लोडेन थाम्जे खाकेङ भन्नुभएको छ। नाङ्सी मामो नामज्याङ निङेस, लोकको मातृकाहरूको पनि मन हामीसँग नजिक हुने र हामीलाई रक्षा गर्ने त्यस्तो हुन्छ अरे। र चासुम लासो मालुबा थुकिएसिङ केजो यन्दी गौन्दु फेलबे लेन्जी के जकेन्दो गिरुवा हिँड्नुहोस्। त्यसपछि त्रिमूलको देवगणहरू जस्तै लामा एकदम खान्डो भन्छ नि, गुरु इष्टदेव ढाकिनेहरूको देवगणहरूको चाहिँ सबैको चित्त प्रसन्न भएर अनि हाम्रो के भन्छ समापन क्रम र उत्पन्न क्रमको चाहिँ अनि गुण ज्ञानहरू पनि वृद्धि हुने र उहाँहरू त्रिमूलको देवगणहरू सधैँ नै हाम्रो साथमा रहने र हाम्रो साथमा रहने हेतु बन्ने र उहाँहरूको आशीर्वाद हामीलाई चाहिँ प्राप्त हुने हो त्यस्तो। त्यसकारण यो वज्रयानको साधनामा चाहिँ एकदम महत्त्वपूर्ण रहेछ नि त झ्याम्टा होइन। अब छोकहरू चढाउँदाखेरि खासै एउटा पूजाको अर्पण हो है, त्योसँग यसको आफ्नै महत्त्व छ। त्यही कारण बजाउने बेलामा पनि यो महत्त्वहरूलाई हो, यसको जस्तै महत्त्वहरूलाई बुझेर हो यसरी हामीले प्रयोग गर्न सक्यौँ भने चाहिँ धेरै राम्रो हुन्छ। तर प्रायः जस्तो जनमानसको दृष्टिमा चाहिँ अब के होला यस्तो बजाउँदो रहेछ यो किन बजायो होला भन्ने सोचहरू पनि हुनसक्छ नि त। तर बौद्ध शास्त्रमा यसको महत्त्व धेरै छ है। मैले चाहिँ अब एउटा छोटकरीमा तपाईँहरूलाई व्याख्या गरेको छु, यो तपाईँहरूको मनमा राख्नुहोला। हस्त धन्यवाद, thank you.